प्रतिनिधि सभा सदस्य निर्वाचनभन्दा अगाडि देशको सबैभन्दा ठूलो दल रहेको नेपाली काङ्ग्रेस अहिले दोस्रो पार्टीको रूपमा खुम्चिएको छ। उसले समानुपातिकमा 20 सिट पाउने देखिएको छ। काङ्ग्रेसले प्रत्यक्षमा 18 सिट जितेको छ। काङ्ग्रेसले 17,54,052 मत ल्याएको छ। प्रत्यक्ष र समानुपातिक गरी प्रतिनिधि सभामा काङ्ग्रेसको 38 सिट हुने देखिएको छ। गत चुनावको भन्दा करिब आधा बढी कम सिट हो। यसअघि काङ्ग्रेसको 89 सिट रहेको थियो। त्यसो त यसअघि नेकपा एमालेको 79 सिट थियो। गत चुनावमा समानुपातिकमा पहिलो बढी मत ल्याउने दल रहेको एमाले यसपटक 50% मत गुमाउँदै 14,51,759मा सीमित भएको छ। एमाले समानुपातिकबाट 16 सिट पाउने देखिएको छ। उसले प्रत्यक्षमा 9 सिट जितेको छ। अब एमालेको प्रतिनिधि सभामा 25 सिट हुनेछ। यो संख्या गत प्रतिनिधि सभाको भन्दा तेब्बर कम सिट हो। नेपाली कम्युनिस्ट पार्टीले समानुपातिकमा 9 सिट पाउने देखिएको छ। उसले प्रत्यक्षमा 8 सिट जितेको छ। अब प्रतिनिधि सभामा नेकपाको 17 सिट हुनेछ। नेपाली कम्युनिस्ट पार्टीले समानुपातिकतर्फ 8,08,582 मत पाएको छ। यो प्रतिनिधि सभामा श्रम संस्कृति पार्टी र राप्रपाले समानुपातिकमा 4-4 सिट पाउने देखिएको छ। श्रम संस्कृतिले 3 सिट प्रत्यक्षमा जितेकाले अब उसको कुल 7 सिट हुनेछ। राप्रपाले प्रत्यक्षमा 1 सिट जितेकाले कुल 5 सिट हुनेछ। श्रम संस्कृति पार्टी 4 महिना अघि मात्र गठन भएको हो। यो चुनावमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र सीके राउत नेतृत्वको जनमत पार्टीले भने कुनै पनि सिट ल्याउन सकेनन्। समानुपातिकमा पनि 3% मतको थ्रेसहोल्ड कटाएनन्। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले समानुपातिक तर्फको मतगणना सकिएको जानकारी दिँदै अब त्यसको सिट बाँडफाँडको काम अगाडि बढ्ने बताउनुभयो। अब दलहरूले पाएको सदर मतको आधारमा सिट तय हुन्छ। सिट तय भएपछि त्यसका आधारमा सम्बन्धित दलहरूलाई 3 दिनभित्र समानुपातिक तर्फको बन्द सूचीमा रहेको नाम मध्येबाट सिफारिस गर्न पत्र लेखिनेछ, सूचना अधिकारी घिमिरेले भन्नुभयो। दलहरूले सिफारिस गरेको के कति मिल्यो वा मिलेन भनेर निर्वाचन आयोगले पुनः हेर्दछ र अगाडि बढाउँछ। त्यसपछि निर्वाचन आयोगले समानुपातिक सांसदहरूलाई निर्वाचित भएको प्रमाणपत्र दिनेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।